म्यावा खाँदै थिएँ त। अनि त्यहाँबाट कस्तो गाना गाउन त बिहानैबाट मन थियो नि, मन लागेको थियो नि लाग्न त। त्यहाँबाट अनि पछि के अरे, त्यही पनि बिहान पनि गाएँ अब एक्लै। त्यही पनि अब गाएर फेसबुकमा युट्युबमा हालिदिनु पऱ्यो भनेर अनि के अरे, यी म्यावा खाँदै थिएँ। यी आज भात नखाने, म्यावा मात्रै। म्यावा बुट्टामा पाकेर कस्तो भएको थियो। अनि त्यहाँबाट यी म्यावा खाएको खाइछु, यी म्यावा। त्यहाँबाट अनि एउटा गाना गाउनु पऱ्यो भनेको के मैले। अब तपाईँहरू त अब लाइक पनि गर्नुहुन्न, कमेन्ट पनि गर्नुहुन्न। हामीहरू जस्ताले अब साना सानाले भिडियो बनाएको कहाँ होइन, एकदम राम्ररी अब यसो यताउता देखाएर, पुरै खोलेर चाहिँ भन्दिनँ है ल, यताउता देखाएर यसो साप्राहरू देखाएर भिडियो बनाएको भए चाहिँ ए लाइक सेयर ए जनार्दन जनार्दन लाइक सेयर होइन। कस्तो मिठो म्यावा छ हौ हाम्रो बारीको, गर्नुहुन्थ्यो। अब हामीहरू भयौँ अब सिम्पल सिम्पल के सिम्पल, कहाँ सेयर लाइक पनि गरिदिनुहुन्न, कमेन्ट एउटा पनि गरिदिनुहुन्न, चाहिँदैन चाहिँदैन। अनि भोट कसलाई दिने त? कसलाई दिने साथी हो भोट? बिजेपीलाई? एउटा गाना गाउँछु ल। भोट आयो भोट, कसलाई दिने भोट, लोटामा दिने भोट, भोट आयो भोट, बिजेपी निक्लियो खोट, कङ्ग्रेस निक्लियो लोट, लोटामा दिने भोट, बिजेपी निक्लियो खोट, कङ्ग्रेस निक्लियो लोट। कङ्ग्रेसले अब यत्रो वर्ष राज गरेर लुट्ता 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 बसी बसी खाएका खाइछन् अहिले ती मन्त्रीहरू त। आफूलाई चाहिँ भने दुःख नगरी माम छैन। बिहानै 4 बजीबाट उठेर दुःख गर्नुपर्छ। बल्ल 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 एउटा दोकान बनाएको थिएँ, त्यो पनि मान्छेहरू फुकिदिए। अस्ति तुलीराम आयो, अनि त्यहाँबाट भने, सार इमान কষ্ট করিকিনি बनाइছিলো দোকান একটা, জ্বলাইদিছে, আপোনালোকে কিবা সহায়টো কৰিব লাগে ছাৰ भनेर भनेको।